नकै मायालु मायामा फस्नलाई मन लागेको छ त्यही काखमा बस्नलाई। हे तिमीसँग मायालु भेट भयो धेरैमा, आजै भेटे हो हेरेको हेरैमा। तिमीसँग मायालु भेट भयो धेरैमा, आजै भेटे हो हेरेको हेरैमा।
काफल पाकेको
तिमीलाई नै हो कान्छा दिलमा राखेको। बिहानीमा झुल्केको घाम झैँ मैले पनि भेटाए रामा झैँ काफल पाकेको। हे तिमी छोडी अन्त मन गएन, खाली सिउँदो हुँदा भेट भएन, घर त पूर्व हो शुभ नाम के पर्यो म पनि तिम्रै हो। झुप्रो घर निसिगार छुली पपुत गरी, कुम जोडेर नाच्नु पर्छ दसैँ तिहारभरि। 10 साल भयो परदेशी भएको, सँगै दसैँ मनाउन नपाएको। पिङ हालेर डाँडैको भरैमा, यो साल खुसी छाउनी भो घरैमा।
तिमीलाई सम्झी मायालु म एक्लै रुँदा, मनको कुरा हो खोल्देऊ न भेट हुँदा। तिमीलाई सम्झी मायालु म एक्लै रुँदा, मनको कुरा हो खोल्देऊ न भेट हुँदा।
गाउँ छोड्या दिन रोको थिएँ म कति, तिम्रो मेरो सम्झेर पिरती, तिमीले मलाई चिनेको छैन र, माया कसम चिनेको छैन र, तिमी मेरो म तिम्री होइन र।
मन त थियो मायालु पिरती मिसाउने, काखमा बस्दा हो घरमै छ रिसाउने।
यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो धेरै रातैमा, हे जुन उदाउँथ्यो धेरै रातैमा।
जनआवाज टिभीमा प्रसारण हुने कार्यक्रम मनोसंवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता रामकुमार पौडेल। दर्शकवृन्द, हामीले विभिन्न व्यक्तित्वहरूलाई यो मनोसंवाद कार्यक्रममा ल्याएर उहाँहरूको मनसँग बात मार्ने कोसिस गरेका छौँ। यो कार्यक्रम कस्तो लाग्छ यहाँले प्रतिक्रिया दिनुहोला। आज पनि हामीले मनोसंवाद कार्यक्रममा एकजना गायिकालाई उपस्थिति गराएका छौँ। उहाँको मनसँग बात मार्ने कोसिस गर्छौँ। यो मनसंवाद कार्यक्रममा आज गायिका लक्ष्मी तिमिल्सिना आउनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। के छ हाल?
एकदम ठिक छ।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
तिज भर्खर भर्खर सकियो कि लागिरहेछ अझै?
अब बिदा भयो तिज।
एक महिनादेखि लागेको तिज अब चाहिँ बिदा भयो होइन?
एक महिना त होइन, लगभग 10-11 दिन चाहिँ लाग्यो होला।
ए, कतिको बिजी भयो यो तिजमा?
तिजमा बिजी नै भयो।
कार्यक्रममा त गइरहनु भएको थियो होइन, देखिरहेको थिएँ मैले।
हजुर,
धेरैवटा कार्यक्रम गर्नुभयो तिजमा।
गरियो 4-5 वटा समथिङ।
यहाँको जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म चाहिँ काभ्रे जिल्लाको मन्नानदेवपुर नगरपालिका।
ए, काभ्रे जिल्ला
मन्नानदेवपुर नगरपालिका वडा नम्बर 5।
ए, अनि विवाह घर चाहिँ सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक खाडीजोरबाट लगभग 5 किलोमिटर माथि पर्छ।
ए, पारिपट्टि खोला तरेर कि खोला
पिन्जेल। खोला जानु पर्दैन, कोठेबाट माथि।
ए, र चाहिँ के गर्दै हुनुहुन्छ यहाँ? गीत सङ्गीत त छँदैछ होइन, त्यसको अलावा केमा बिजी हुनुहुन्छ?
गीत सङ्गीतभन्दा अलावा त केही छैन, खासमा घरमै हो, घरमै बालबच्चा स्याहार सम्भार यस्तै।
यहाँ विशेष गरी लाइभ दोहोरी चाहिँ अत्यन्तै राम्रो शब्द चयन गरेर गाउनुहुन्छ होइन?
हजुर।
कहिलेदेखि गाउनुभयो यहाँले यो गीत?
गीत गाउन त हामी बच्चैदेखि गाउँथ्यौँ। एकदम साँझ परेपछि चाहिँ मादल नहुँदा पनि हामी जर्किन बजाएर गीत गाउँथ्यौँ। एकदम सानैदेखि रुचि थियो गीत सङ्गीतमा, तर स्थान नपाएको कारणले अलिक पछाडि पर्यो।
स्थान कहाँ पाउनुभयो तपाईँले अहिले यतिखेर? कहाँबाट सुरु गर्नुभयो गीत सङ्गीत मिडियामा चाहिँ?
मैले पछिल्लो समयमा आएर मिडियामा गीत गाउन चाहिँ लोक संसारबाटै सुरु गरेको हुँ एकदम।
माधव दाहालको लोक संसार कार्यक्रमबाट यहाँ मिडियामा लाइभ दोहोरीबाट चाहिँ बजारमा आउनुभयो, दर्शक सामुमा आउनुभयो होइन त?
हजुर हजुर हजुर, उहाँलाई चाहिँ म यतिखेर एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मलाई अवसर दिएर एउटा गायिका भन्ने अवसर दिनुभयो उहाँले, मलाई चिनाउने एउटा माध्यम उहाँ हुनुभएको छ।
त्यसपछि त धेरै लाइभ दोहोरी गाउनुभयो, इन्द्रेणीसम्म पनि पुग्नुभयो होइन?
हजुर।
यहाँ अहिले लाइभ दोहोरीमा एउटा चर्चित गायिका रूपमा हुनुहुन्छ लाइभ दोहोरीको। लोक संसारमा आउनुभन्दा पहिले पनि यहाँ गाउनुहुन्थ्यो नि,
गीत त गाइन्थ्यो पहिलेदेखि, हजुर, गाउँतिर बिहे व्रतबन्ध पूजाआजा यताउति चाहिँ गीत गाइन्थ्यो एकदमै।
बेबटुल होइन, बेवर्तमान, आजा पूजा।
अब गाउँघरमा चाहिँ अब हामी नभए बिहे व्रतबन्धको रमाइलो रौनक हुँदैन थियो। अनि स्कुलतिर पनि गाएर फर्स्ट भएर पुरस्कारहरू धेरै लिएको थिएँ।
एकचोटि गाउँघरकै त बालापन अनि त्यतिखेरको लाइभ दोहोरी होइन, गाउँघरको पूजाआजा कोही विषयमा अलि त्यो बालपन सम्झ्यौँ न, त्यतिखेरको कसरी बिते ती दिनहरू। जस्तै हामी पनि गाउँघरमा धेरै टाढा टाढासम्म नबोलाएको ठाउँमा पनि जान्थ्यौँ होइन, तर केटा मान्छे जस्तै यहाँहरू पनि त्यसरी जानुहुन्थ्यो कि?
धेरै टाढा चाहिँ होइन, हाम्रो घरमा चाहिँ सबैजना एकदम रमाइलो गर्ने हुनुहुन्थ्यो। विशेष गरी मेरो ठुली फुपू हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। एकदमै धेरै आफै बजाउँदै आफै गाउँदै गर्नुहुन्थ्यो। अनि तिजमा चाहिँ विशेष गरी हामी दर खाने दिनदेखि पञ्चमीसम्म चाहिँ कहिले पनि कुनै रात पनि सुत्दैनथ्यौँ। भागेर बुवा मम्मी सुतेपछि भागेर गएर पनि रात बिताएर अनि उहाँहरूले थाहा नपाउने गएर आएर अनि यसो आधी घन्टा सुतेर पनि फेरि उहाँहरू उठ्ने बेलै उठ्थ्यौँ। बालापनमा चाहिँ त्यस्तो गरिन्थ्यो। अब
यहाँका लाइभ दोहोरीमा एकदम शब्द चयन चाहिँ मलाई राम्रो लाग्छ, होइन कि त्यो सानैदेखि दोहोरी गाएको कारणले पनि होला होइन, यहाँ प्रखर हुनुहुन्छ। कहाँबाट आउँछन् ती टुक्काहरू चाहिँ खास?
टुक्का त अब
त्यो तत्काल आउँछन् कि कण्ठपार राखेको हुन्छ कि के हुन्छ यो
लाइभ दोहोरीमा त त्यस्तो कण्ठ भन्ने कुरा त हुँदैन, उतिखेर उतिखेरै हो। त्यो कहाँबाट आउँछ भन्ने चाहिँ आफूलाई पनि थाहा छैन। त्यो अब आइसकेपछि त्यो आफै आफ अटोमेटिकै आउँछ शब्दहरू त।
विषयवस्तु आइसकेपछि होइन त्यतिखेरै बनाएर? अहिलेसम्म कतिवटा च्यानलमा गाउनुभयो यहाँले लाइभ दोहोरी?
मैले अहिलेसम्म च्यानलमै गाएको चाहिँ फर्स्टमा त लोकसंसार, त्यहाँबाट इन्द्रेणीमा नि गाइयो, साली नदीमा नि गाइयो, सुसेली अनि गलबन्दी, त्यस्तै।
ए, गाउँदै पनि हुनुहुन्छ अझै पनि होइन, यहाँलाई बोलाउने क्रम जारी नै छ।
हजुर हजुर हजुर।
यहाँले रेकर्ड गीत चाहिँ गाउनु भएको छ कि छैन? यहाँले गीत रेकर्ड गर्नुभएको छ कि छैन?
मैले रेकर्डिङ गीत त त्यस्तै तिनवटा गीत रेकर्ड गरेको छु, दुईवटा त बजारमा आएका छन्। फर्स्ट गीत
सुन्न मिल्छ गीत?
हजुर मिल्छ।
जस्तै तपाईँको रेकर्ड गीतबाटै यहाँ सुरु गरौँ आफ्नो कार्यक्रम।
मैले फर्स्ट लाइभ के अरे रेकर्डिङ गीत चाहिँ माया कसम भन्ने एल्बम गरेको थिएँ। खासै चर्चामा आउन नसके पनि हजुर एउटा रहर पुरा गर्यो।
काम गर्यो।
म सुनाउन चाहन्छु एक टुक्का। गाउँ छोड्या दिन रोको थिएँ म कति, तिम्रो मेरो सम्झेर पिरती, तिमीले मलाई चिनेको छैन र, माया कसम चिनेको छैन र, तिमी मेरो गाउँ छोड्या दिन रोको थिएँ म कति, तिम्रो मेरो सम्झेर पिरती, तिमीले मलाई चिनेको छैन र, माया कसम चिनेको छैन र, तिमी मेरो म तिम्रो होइन र, माया कसम चिनेको छैन र, तिमी मेरो म तिम्री होइन र, हे तिमी मेरो म तिम्री होइन र।
तिमी मेरे म तिम्रो होइन र, चिनेको छैन र, तिमी मेरे म तिम्रो होइन र। पहिलो यहाँले स्वराबद्ध गरेको गीत होइन, जसमा म पनि मेरो सहकार्यता पनि छ।
हजुर,
त्यहाँको दर्शक पनि यहाँलाई जानकारी गरौँ। लक्ष्मी तिमिल्सिना र मैले गाएको मेरो शब्द लयमा यहाँले उहाँको मुखबाट अत्यन्तै मिठो स्वरमा यहाँहरूले सुन्नुभयो। अब के गर्दै हुनुहुन्छ? अब अलि अरू गीतहरू रेकर्डिङ गर्ने तयारीमा हुनुहुन्छ कि है लाइफमै व्यस्त हुनुहुन्छ कि?
लाइफमा त अब लगभग लगभग अब महिनाका एउटा दुइटा यस्तै भइरहेछ। रेकर्डिङ चाहिँ अब दसैँ गीत रेकर्ड गर्ने भन्ने सुरसार हो।
गर्ने
अब पोहोर दसैँ गीत गरेका छौँ, ठिकै भएको छ दसैँ गीत।
दसैँ पोहोर पनि गर्नुभएको थियो होइन एउटा? पोहोर दसैँ, यसपालि पनि दसैँमा तयारीमा हुनुहुन्छ।
हजुर हजुर, दसैँ गीतको पनि म एक टुक्रा सुनाउन चाहन्छु है त।
दसैँ आउनु पनि लागेको छ होइन?
दसैँ आउन पनि लागेको छ, म एउटा टुक्रा सुनाउन चाहन्छु मेरो आफ्नै आवाजको शब्द। छुप्रो घर निसिगार छुली पपुत गरी, कुम जोडेर नाच्नुपर्छ दसैँ तिहारभरि। 10 साल भयो परदेशी भएको, सँगै दसैँ मनाउन नपाएको। पिङ हालेर डाँडैको भरैमा, यो साल खुसी छाउनी भो घरैमा। चुप्रो घर निसिगार छुली पपुत गरी, कुम जोडेर नाच्नुपर्छ दसैँ तिहारभरि। 10 साल भयो परदेशी भएको, सँगै दसैँ मनाउन नपाएको। पिङ हालेर डाँडैको भरैमा, यो साल खुसी छाउनी भो घरैमा।
यो साल खुसी छाउने भयो घरैमा होइन?
छाउनी घरैमा। हजुर,
10 साल भयो सँगै दसैँ मनाउन नपाएको भन्ने एउटा परदेशी र घर बस्ने बिचको एउटा संवाद।
एउटा अहिले एकदमै सबैको घरमा लगभग लगभग यस्तै होला पनि सायद।
अहिले त परदेश भन्दा पनि गाउँमै पनि मान्छे छैनन्, लगभग गाउँ छोडेर काठमाडौँ आउने क्रम पनि धेरैको छ।
हजुर,
भनेपछि यो चाहिँ अहिले यो दसैँलाई रेकर्ड गर्न खोज्नु भएको गीत हो?
होइन, पोहोर भएको दसैँको गीत चाहिँ हो।
ए पोहोरको चाहिँ हो? ए
अहिले दसैँको चाहिँ तयारी अवस्थामा छ, रेकर्ड भएको छैन।
ए तयारीमा छ। अहिले तपाईँको जिन्दगीका सुख दुःखका कुराहरू, यो मनोसंवाद भनेको मनसँग संवाद गर्ने कार्यक्रम हो होइन? यहाँले खुलेरै बोल्न सक्नुहुनेछ होइन, आफ्ना मनका कुरा राख्न सक्नु। यहाँले साङ्गीतिक यो क्षेत्रमा आउने रहर होइन, त्यसपछि चाहिँ त्यो बाटो नपहिलाउँदाको बेला होइन, अलिकति सङ्घर्ष गर्दाको बेला रहर सँगसँगै होइन, अलिकति सुनाउनुहोस् न त्यो विषय।
यो चाहिँ गीत सङ्गीत एकदमै मनपर्ने। अब आफूलाई त्यति बेला कहाँ गएर चाहिँ आफ्नो अब यो प्रतिभा देखाउँ, कहाँ गएर चाहिँ गाउँ भन्ने अवस्थामा चाहिँ त्यतिखेर चाहिँ काहीँ पनि अब मिल्दैन थियो अवसर। कहाँ गएर कुरा राख्ने भन्ने पनि थाहा थिएन। अब कति मिडियाहरू च्यानलहरू त थियो, तर कसरी त्यहाँ एकदम भित्र एकदम त्यस्तो लाग्थ्यो। तर एक दिन प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, एक दिन अब त्यो पनि।
के गरी जोडिनु भयो यहाँ लोक संसारमा?
लोक संसार चाहिँ मलाई एकदमै मन पर्थ्यो, विशेष गरी मिना नेपाल सङ्गीता दिदीले गाएको चाहिँ हेरिरहन्थेँ। अनि ओहो यसरी कहाँ भेट भएर जानुहुन्छ होला, कसरी गाउनुहुन्छ होला, कसले बोलाउँछ होला, कसरी भेट हुने होला, के गरी जाने होला जस्तो लाग्थ्यो। हेर्थेँ। अनि हेर्दै जाने क्रममा एक दिन मैले नम्बर देखेँ त्यो च्यानलको तल।
ए
अनि नम्बर देखिसकेपछि चाहिँ मैले माधव सरलाई फोन गरेर मलाई पनि गीत गाउने रहर छ, मलाई पनि गाउने अवसर दिन मिल्छ भनेर सोधेको थिएँ। अनि उहाँले म कार्यक्रम भएको बेला सम्झौँला नानी भन्नुभएको थियो। लगभग 2-4 महिना पछाडि उहाँले सम्झिनु पनि भएछ सायद।
ए
त्यसरी चाहिँ म
लोक संसारसम्म पुग्नु र पहिलो गीत यहाँको भाइरल हुन पनि होइन, पहिलो गीत भाइरल भयो, लगभग पायो, 17 लाख जतिले हेरिसक्नु भएको छ।
हजुर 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 पहिल्यै गीतले हजुर पहिल्यै गीतले एकदम चर्चा पायो।
कोसँग आउनुभएको थियो भन्न मिल्छ?
पहिलो गीत नै मैले हजुरसँगै सुरु गरेको थिएँ। मलाई अब त्यो एउटा भाग्यवश पनि होला, उहाँ धेरैजनाले गाउन नमानी पनि राख्नु भएको थियो त्यतिखेर मसँग गीत, अनि हजुरसँग नयाँ मान्छे देखेर नि होला हुनुहुन्थ्यो, प्रेम ढुङ्गानाजी नै हुनुहुन्थ्यो, अरू अरू हुनुहुन्थ्यो, नाम नलिरौँ, लिन त लिइसक्यो।
नयाँ मान्छे देखेर होला होइन, राजेन्द्र पाठकजी पनि हुनुहुन्थ्यो लगायत हुनुहुन्थ्यो होइन।
अनि गाउन नमानी पनि राख्नु भएको थियो। अनि अब हजुरलाई नै फर्स्ट टाइम त्यहीँ देखेको हो। गीत गाउँदै जाने क्रममा अब सुरुकै टुक्कादेखि नै अब हँस्यौली ठट्यौली, हजुर ठट्यौली गीत भयो।
मेसो मिल्दै गयो होइन।
त्यो सबै दर्शकले मन पराइदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु म यहीँबाट। यही मनसंवाद कार्यक्रमद्वारा चाहिँ सम्पूर्ण मलाई माया गर्नुहुने दर्शकहरूलाई चाहिँ एकदम धन्यवाद पनि दिन चाहन्छु।
अनि के छ तपाईँको घर परिवार को को हुनुहुन्छ? बसाइ गाउँमा छ कि यहाँ छ कि पूर्ण रूपमा गाउँ छोड्नु हो कि पूर्ण रूपमा बसाइ काठमाडौँमै छ कि के छ? अलिकति भन्न मिल्छ पारिवारिक कुराहरू?
म काठमाडौँ बसेको चाहिँ लगभग 14 वर्ष जति भयो। गाउँमा चाहिँ अब तिथि श्राद्ध, अब दसैँ तिहार यस्तैमा गइन्छ।
जे सबै अरू गाउँमा पनि हुनुहुन्छ परिवारहरू होइन?
हजुर मम्मीहरू, भाइ देवर भाइहरू पनि गाउँमा हुनुहुन्छ, खेतीपाती गरिरहनु भएको छ।
यहाँहरू यहाँ व्यवसाय गर्नुहुन्छ?
हजुर हामी चाहिँ अब यतै बालबच्चा पढाउने भन्ने अब अहिलेको एउटा लहर पनि छ। अब त्यही कारणले नै अब यता सहरतिरै बसेर 14-15 वर्ष भयो यतै छौँ। व्यावसायिक भन्दा नि अब आफ्नै एउटा
एउटा स्वरोजगार।
स्वरोजगार आफ्नै एउटा छ, उहाँले चाहिँ अब ड्राइभिङ गर्नुहुन्छ आफ्नै, त्यसैले चाहिँ हाम्रो परिवार दुःख सुख चलिरहेको छ।
ए बसाइ काठमाडौँको छ, श्रीमान स्वरोजगार यहाँसँग अब एउटा बस छ होइन, त्यो स्वरोजगार अन्तर्गत कमाएको पैसाले व्यवहार चलाइरहनु भएको छ।
हजुर हजुर।
अनि कार्यक्रमबाट पनि यहाँ के छ यो साङ्गीतिक क्षेत्रबाट यहाँले कतिको लाभ लिइरहनु भएको छ आर्थिक रूपमा?
साङ्गीतिक क्षेत्रबाट
तपाईँलाई खर्च धानेको छ?
आर्थिक लाभ त बिल्कुलै छैन, त्यो त अब एउटा योगदान जस्तो मात्रै अथवा आफ्नो रहर पनि जस्तो मात्रै।
होइन, कार्यक्रममा हिँड्दाखेरि त केही पाइएला नि, बाटो खर्च होइन,
थोरै यसो बाटो खर्च गाडी भाडा सम्म यसो पाइन्छ। कति ठाउँमा त अब यत्तिकै पनि गइया पनि छ होइन, धेरै ठाउँमा त यत्तिकै गएको छ।
रहरमै गइयो होइन।
अब कति आफ्ना जिल्लाहरूमा यत्तिकै हिँड्या पनि छ। अब खास
सङ्घ संस्थामै आबद्ध हुनुहुन्छ कलाकारहरूको?
हजुर लोकदोहोरी प्रतिष्ठानमा पनि म सहसचिव छु, काभ्रेबाट, काभ्रे जिल्लाको।
कहाँको? काभ्रे जिल्लाको। काभ्रे जिल्लाको लोकदोहोरी प्रतिष्ठानको सहसचिव।
हजुर
यहाँ नेतृत्वमै हुनुहुँदो रहेछ। सहसचिव भनेको त एउटा भाइटल पोस्टै हो जिल्लाको होइन।
हजुर।
लोकदोहोरी प्रतिष्ठान साँच्चै कलाकारहरू आबद्ध हुनुपर्ने नै संस्था हो।
अब संस्थाको विषयमा लिएर चाहिँ अब म पनि भर्खर 2 वर्ष जति भयो लागेको। अब कलाकार उत्थानको लागि भनेर,
कलाकार हितको लागि काम गरेको छ संस्थाले।
हितको लागि भनेर अब आफूले सकेको।
तपाईँले चाहिँ के कार्यक्रम गरिरहनु भएको छ लोकदोहोरी प्रतिष्ठान काभ्रेको मार्फत? काभ्रे होइन, काभ्रे त
हजुर काभ्रेबाटै हो। हामीहरूले चाहिँ अब कुन्ता, बेथानचोक, रवि लगायतका गाउँतिरबाट चाहिँ अब पछि परेका कलाकारहरूलाई यस्तो आफ्नो प्रस्तुति राख्न पाउने अवसर दिएका छौँ। अब रोगी पीडित, हजुर रोगी पीडितहरूलाई अब प्रत्यक्ष रूपमा नभए नि हामीले सकेको सहयोग संस्थाहरूबाट गर्दै गएका छौँ।
विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ होइन।
यस्तै यस्तै।
जस लोकदोहोरी प्रतिष्ठानले कलाकार हितकै काम गर्छ।
हजुर
अबको साङ्गीतिक यात्रा कस्तो हुनेछ यहाँको?
अबको साङ्गीतिक यात्राको विषयमा त म पनि अलि अनभिज्ञ नै छु। अब सोच गर्दैछु कस्तो हुन्छ यही क्षेत्रमा निरन्तर लाग्दा पक्कै अब राम्रै होला भन्ने आशा छ।
गर्दैछु होइन, यो क्षेत्रमा लागिरहेको छु।
अब दर्शकहरूको हातमा छ, अब आफ्नो पनि प्रतिभा पनि हुनुपर्छ। अब दर्शकहरूले पनि मन पराइदिनु भयो, माया गर्नुभयो भने सफल होइएला भन्ने एउटा हजुरसँगै गाएको एउटा
र एउटा गीत सुनाउनुहोस्, नयाँ गीत छ होइन, बजार आउनु बाँकी छ।
नयाँ गीत छ। अडियो भएको छ, भिडियो भएको छैन, बजारमा आउनै बाँकी छ।
गीत सुनाउँछु म एक टुक्रा। बिहानीमा झुल्केको घाम झैँ, बिहानीमा झुल्केको घाम झैँ, मैले पनि भेटाए रामा झैँ काफल पाकेको,
काफल पाकेको
तिमीलाई नै हो कान्छा दिलमा राखेको, झुल्केको घाम झैँ मैले पनि भेटाए रामा झैँ काफल पाकेको,
काफल पाकेको
तिमीलाई नै हो कान्छा दिलमा राखेको,
काफल पाकेको
तिमीलाई नै हो कान्छा दिलमा राखेको।
यो गीत भिजुअल हुन बाँकी छ।
हजुर, यो गीतको भिजुअल हुन बाँकी छ।
दर्शकवृन्द, यो बिल्कुल नयाँ रेकर्डेड गीत हो, अडियो तयार भइसकेको छ, यसको भिजुअल आउन बाँकी छ। यो पनि लक्ष्मी तिमिल्सिना र मेरो स्वरमा आबद्ध छ, मेरो लय शब्दमा छिटै यहाँहरूको माझमा आउनेछौँ।
लय शब्द।
एक टुक्रा सुनायौँ यहाँहरूलाई। दसैँको गीत चाहिँ कहिले रेकर्ड गर्नुहुन्छ? लगभग दसैँ त आउन लागिसक्यो।
आउन लाग्यो, एक दुई दिनमा रेकर्ड हुने कुरा छ, डमी समी भइसकेको छ।
ए,
अब रेकर्ड हुनु मात्रै बाँकी छ।
कस्तो छ यो चाहिँ, रमाइलोमा छ कि दसैँ गीत चाहिँ? फेरि गायकहरूले कस्तो भने दसैँ भनेको चाहिँ एउटा उत्साहको चाहिँ पर्व हो होइन, गीतहरू चाहिँ दुखी निकाल्ने हुन्छ।
प्राय गीत त हजुर।
अनि एउटा कलाकारको इन्टरभ्यूमा सुनेको थिएँ मैले, ए दसैँ गीत चाहिँ रुँदै रुँदै मासु चुरा खानुपर्ने भनेर उहाँले चाहिँ प्रतिक्रिया जनाउनु भएको थियो होइन।
लगभग दसैँको गीत चाहिँ अब दुःख दुःखकै नै छ होइन। अब यस्तै रेशम दाइले गाउनु भएको गीतहरू पनि त्यस्तै त्यस्तै छन्।
गीतहरू पनि त्यस्तै छन् होइन।
अनि पोहोरको गीत त रेशम दाइकै लय शब्द थियो।
ए ए
अहिले पनि अब त्यस्तै छ गीत त। अब लय शब्द चाहिँ ईश्वर सापकोटाले गर्नुभएको।
कसले गर्नुभएको यसपालि?
अनि उहाँ गाउन नै उहाँले नै गाउनुभएको, ईश्वर सापकोटा र मैले गाउने तयारी गरिरहेछौँ अब।
गाउनु चाहिँ ईश्वर सापकोटा र तपाईँ। ए, दसैँ गीत पनि यहाँको राम्रो होस्, सफलता मिलोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
बताउनुहोस् न, यहाँको जिन्दगीमा धेरै होइन खुसी पनि प्राप्त भयो होला, दुःख पनि प्राप्त भयो होला होइन। यो सङ्घर्ष अहिले तपाईँको त्यो बाल्यावस्थादेखि अहिले यो अवस्थासम्म गरेका सङ्घर्ष होइन, बिर्सिन नसक्ने क्षणहरू केही सम्झना छ यहाँलाई?
अब बाल्य अवस्था भन्दा त अब त्यस्तै हो, मेरो 8-9 मा पढ्दा पढ्दै बिहा भयो 14-15 वर्षको उमेरमा।
ए
अनि अब बालबच्चाहरू साना साना, अब त्यस्तै हो। घरको अब वास्तविक दुःखहरू भन्ने कुरा अब सबैको हुन्छ, आफ्नो जिन्दगी भन्ने सङ्घर्ष भन्छन्, अब सङ्घर्ष नै हो भनेर त्यस।
पढाइ पुरा गर्न पाउनु भएन बिहे गरेको कारणले होइन?
हजुर, पढाइ पुरा एसएलसी थियो, पढाइ बिचमै रोकियो।
एससी गर्नुभयो, एसएलसी थियो त्यतिखेर त एसएलसी थियो होला। बिहे गरिसक्यो, एकचोटि बिहे पास गरियो, त्यो एसएलसीको पुरै छोडियो होइन त।
हजुर हजुर हजुर।
के सानैमा बिहे गर्ने त्यताको चलन थियो कि के खासमा? 20 वर्ष नपुगी त कानुनले पनि बिहे नगर्ने भन्ने कुरो छ। हुन त त्यो बेला त्यो नहुन पनि सक्छ। गाउँघरको चलन त्यस्तो थियो, सानै बिहे गर्नुपर्ने।
सबैको सानैमा बिहे हुने भन्ने चाहिँ चलन थिएन, अब एउटा आफ्नो लगन नै जुरेर आएको होला सायद भन्ने सम्झन्छु म, कसैलाई दोष दिन चाहन्न।
सबै कुरो कुटुम्ब आयो होइन, सबै कुरो मिल्यो, बिहे भयो।
हजुर हजुर।
त्यो जिन्दगी बिन्दास छ नि त होइन,
अब ठिकै छ, बिन्दास भन्दा नि अब ठिकै हो।
रमाइलोसँग बितिरहेको छ,
गीत सङ्गीतमा लागेपछि खासै त्यस्तो दुःखदायी जिन्दगी हुँदैन, रमाइलोसँग बितेको छ भन्नु
जस रमाइलो हुन्छ। यो क्षेत्रमा परिवारबाट कतिको के छ यहाँलाई बाधा अर्चना केही छ?
केही छैन। एकदम घरबाट साथ सपोर्ट, फुल सपोर्ट पाएको छु।
फुल सपोर्ट।
अब घरबाट साथ सपोर्ट पाएकै कारण म अहिले सफल भएको छु भन्न चाहन्छु।
को को हुनुहुन्छ घरमा?
सफल हुन सक्छु होला भन्ने आशा पनि छ।
को को हुनुहुन्छ यहाँ? श्रीमान, तपाईँ, बच्चाहरू, छोराछोरी
हजुर, मेरो बच्चाहरू छन्, नानीहरू छन्।
कतिवटा छ
मेरो नानीहरू छन्, 4वटा नानीहरू छन्।
यहाँ? नानीहरू पढाउँदै होइन, काठमाडौँ बसाइ अनि गीत सङ्गीतको रहर सबै पुरा गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
यस्तो कार्यक्रममा बाहिर जान ओर्न कुनै त्यस्तो रोकटोक छैन,
रोकटोक छैन, एकदम सपोर्ट।
घरबाट फुल सपोर्ट छ, त्यही भएर पनि सफलता पाइरहनु भएको छ होइन।
हजुर
अलिकति कार्यक्रममा होइन, घरबाट अर्को प्रेसर आयो भने गाउन खोजेको गीत पनि बिर्सिन्छ होइन, लय पनि बिर्सिन्छ, त्यो अवस्था जे होस् यहाँमा छैन।
हजुर हजुर। बिर्सिन्छ। हजुर, छैन, एकदम।
यहाँ त सिन्धुपाल्चोक महोत्सव बेला प्रतियोगितामा पनि फर्स्ट हुनुभयो होइन?
हजुर हजुर, फर्स्ट हो।
यस दोहोरी चाहिँ यहाँको मजाले फुट्छ यहाँलाई चाहिँ भाइ।
हजुर, सुरु नगरुन्जेल चाहिँ अब के हो के हो भने जस्तो हुन्छ। अब गाउन लागेपछि अब एउटा विषयवस्तुतिर गएपछि चाहिँ अब शब्दहरू अटोमेटिक आफै आउँछन्। अब
जुनसुकै विषयवस्तु उठान गर्न सक्नुहुन्छ,
हजुर, अब विषयवस्तु अनुसारको अब शब्दहरू।
जे जुनसुकै विषयवस्तुमा रहेर यहाँ दोहोरी गाउन सक्नुहुन्छ।
हजुर
एउटा दोहोरी गीत सुनाइदिनुहोस् त।
हजुरसँगै गाएको फर्स्ट ढोका थियो भरतपुर गाउँमा। हे तिमी छोडी अन्तमान गएन, खाली सिउँदो हुँदा भेट भएन, घर त पूर्व हो, शुभ नाम के पर्यो म पनि तिम्रै हो, अल्लाह रे सन्दाजु उमेर कति भो। यो फर्स्ट ढोका थियो यो हजुरसँग गाएको, एकदम टिकटकमा पनि धेरै गएको थियो यो ढोका चाहिँ।
जस त्यो नसोचेको चाहिँ हामीले गीत गाएको छौँ त्यो दिन होइन, मिलाइरहेको छ।
हजुर हजुर, लास्टमा गीत गाएको थियो। अब त्यस्तो होला
त्यो पहिलो थियो यहाँको होइन, त्यो गीत त्यही गीतको कुरा गर्न चाहन्छु। पहिलो गीत थियो यहाँकोले चाहिँ जुन युट्युबमा होइन यहाँको लोक संसारमा, अनि त्यो खालको शब्द अनि यहाँको परिवारहरूले पनि सुन्दै गर्दा केही भनेन परिवारहरूले, किन त्यस्तो गाएकी भनेर
होइन, बाहिरी समाजबाट चाहिँ अब फलानाको छोरीले यस्तो गीत गाएर हिँड्ने रहेछ भन्ने सम्म चाहिँ कुरा आयो, तर घर परिवारबाट चाहिँ किन यसरी गाइस् भनेर मलाई नराम्रो त्यस्तो
होइन। उहाँ चाहिँ बुझाएको छ, गीत त गीतै त हो नि होइन, त्यो गीतमा सीमित त हो।
हजुर हजुर, त्यस्तो केही भन्नु भएन, त्यस्तो नराम्रो भएन, राम्रो।
त्यो समाजले चाहिँ कुरा काट्यो।
समाजबाट चाहिँ अब धेरै सुन्नमा आयो, किन यस्तो भने, यस्तो भन्न नहुने भन्ने सम्म चाहिँ अब धेरैजनाले भने पनि कति कमेन्ट पनि आएको थियो, कमेन्ट पनि थियो, तर घरबाट चाहिँ साथ सपोर्टै मिल्यो।
त्यहीँ पनि कमेन्ट थियो। तपाईँले केही प्रतिक्रिया दिनुभयो?
त्यसमा मैले कुनै ठुलो कुरा मानेन। अब यो कोही कोही नराम्रो कमेन्ट आउनु अब यो स्वाभाविकै हो भन्ने लिएँ, त्यसमा नराम्रो केही गरेन मैले।
गीतलाई गीतमै सीमित राखेर सुनिदिनु पर्छ दर्शकहरूले पनि होइन।
हजुर हजुर हजुर,
एउटा गीत गाउँदै जाँदा मेलो मेसो कथा वस्तु अनुसार कसरी चाहिँ रमाइलो दिन सकिन्छ भन्ने हिसाबले गायक गायिकाले शब्द चयन गरेको हुन्छ होइन। त्यो यथार्थमा लागु हुने पनि होइन, त्यो रमाइलोलाई गाएको गीतलाई दर्शकहरूले बुझ्नै भएको छ भन्ने लाग्छ। जस तपाईँलाई सामान्य यसो छरछिमेकीले भन्दा बाहेक घर परिवार ए यस्तो नगाए हुन्थ्यो भन्ने चाहिँ कुरा आएन।
त्यस्तो भएन, त्यस्तो लागेन। जे होस् कसैले पनि अब यस्तो नगा भन्ने कुरा, मम्मी पनि हुनुहुन्छ घरमा, मम्मीले अथवा श्रीमानले कसैले पनि यस्तो गर्नु भएन, अन्यथा लिनु भएन।
यहाँको त पहिलो रेकर्डेड स्वर आबद्ध भएको माया कसमबाट चाहिँ यहाँले कस्तो चाहिँ पाउनुभयो कमेन्ट बाहिर साथी सङ्गीहरूको?
माया कसमबाट चाहिँ अब 40-50 हजार भ्युज गएको छ। अब सोचे जस्तो सफलता नै भएको छैन। अनि अब साथीहरूबाट त्यस्तो
जस कमेन्ट त नराम्रो छैन नि, गीत नराम्रो भएको कारणले होइन भन्ने कुरो त
नराम्रो कमेन्ट होइन, छैन। नराम्रो कमेन्ट गीतले किन यस्तो भन्ने त भएको छैन। अब चल्ने नचल्ने भन्ने त
चल्ने नचल्ने भन्ने कुरो त युट्युबको कुरो पनि छ होइन। धेरै चल्नुपर्ने गीतहरू चले हुँदैन, धेरै चाहिँ नचल्ने गीतहरू चलिरहेका हुन्छन्।
हजुर,
यो लाइभ दोहोरी अनि लोकगीत सङ्गीत एउटा विकृतिको पाटोमा अगाडि बढ्यो भन्ने एउटा समाजले होइन त्यस्तो खालको कुरो पनि गर्नुहुन्छ। त्यसमा चाहिँ लोक दोहोरी क्षेत्रमा विकृति आए जस्तो लाग्छ।
कतिपय अवस्थामा विकृति पनि छन्, नभएको होइन। दर्शकहरूको गुनासो पनि छ धेरै। अब अलि हेर्नलाई छाडै उच्छृङ्खलै भयो भने भाइरल हुने समय पनि त्यस्तै आएछ, सबैजना भाइरलको पछाडि पनि लागेका छन्। फेरि फलानाले यस्तो गीत गायो भनेर त्यही चाहिँ प्रोत्साहन गरिदिरहेको हुन्छन्, धेरै हेरिदिरहेको हुन्छन्। अनि ऊ त यसै यसै
यसले बिगाएर उसले चाहिँ होइन पनि भनिरहेछन्, त्यही गीत चाहिँ करोडौँमा पुऱ्याइदिइरहेछ होइन।
हजुर भनिरहेछन्, अनि त्यसै पो हेरिदिरहेको पनि छन्, त्यसैलाई चाहिँ हजुर एकदम बढाइदिरहेछन्। अब यसमा चाहिँ दोहोरो छ के, अब यो दर्शकलाई मात्रै दोष दिन नि मिल्दैन, कलाकारलाई मात्रै दोष दिन नि मिल्दैन।
अनि दोहोरो चरित्र छ दर्शकहरूको होइन। दर्शकले नै हो नि कारवाही गर्ने ठाउँ त होइन। नेतालाई कारवाही गर्ने ठाउँ हाम्रो चुनावै हो, हामी गर्दैनौँ, जिताएर पठाउँछौँ अनि गाली गर्छौँ।
हजुर
दर्शकहरूले पनि के गर्नुहुन्छ भने यसले चाहिँ विकृति ल्यायो भने भन्दै गर्नुहुन्छ, त्यसैले चाहिँ करोडचोटि हेरिदिनुहुन्छ होइन।
हेरिदिनुहुन्छ।
दोहोरै छ यहाँ चाहिँ, एउटालाई मात्रै दोष दिन मिल्दैन, कलाकारलाई मात्रै दोष दिन मिल्दैन, दर्शकलाई मात्रै दोष दिन पनि मिल्दैन।
होइन, नजानेर चाहिँ त्यस्तो खालको एउटा नचलेका मान्छेहरूले नजानेर केही चल्नको लागि यसो गरेको चलिन्थ्यो कि उसो लागेको भाइरल हुने कि भन्ने हिसाबले त्यो गर्नुलाई त स्वाभाविक नै मान्नु होला। जो चर्चित छन् उनीहरूले पनि यसलाई अँगाल्दा के सम्झिनुहुन्छ, यहाँले के सोच्नुहुन्छ? जुन चर्चित भइसकेका छन् तर उनीहरू पनि एक विकृतिको पाटो पहिलाउँदै हुनुहुन्छ।
सफलता पाइसकेका कलाकारहरूले नि अब त्यही स्थान चाहिँ खोइ किन समाउनु भयो, अब त्यो चाहिँ म पनि यही होला भन्न सक्दिनँ।
होइन,
सम्झेर ल्याउँदाखेरि अलिकति नमजा पनि लाग्छ।
त्यही त, गाउनुहुन्छ फेरि माइक माग्नुहुन्छ, फेरि अर्को गाइहाल्नुहुन्छ होइन।
हजुर, माफी माग्नुहुन्छ फेरि।
यहाँलाई चाहिँ भाइरल यस्तो गर्नु पाए भाइरल हुन्थ्यो कि भन्ने पनि मनमा आएको छ। सबै भाइरल, ए चलेको पनि भाइरल नभई नहुने अवस्था होइन भन्दा त्यसो अरूको देख्दाखेरि मैले पनि यसो गर्नु पाए म पनि भाइरल हुन्थेँ कि भन्ने त्यस्तो केही मनमा छ तपाईँको?
हजुर, त्यस्तो सोचाइ छैन। अब मलाई चाहिँ भाइरल भए पनि दर्शककै मायाले सही र राम्रो गरेरै, राम्रो गाएरै, उच्छृङ्खल होइन, समाजमा विकृति हुने खालका होइन, राम्रै गाएर भाइरल भइयो भने त अब त्यो भगवान्को अथवा दर्शकको कृपा होइन भने अब बिना काममा भाइरल हुने चाहिँ
बिना अर्थको भाइरल हुन चाहिँ मन छैन।
त्यस्तो बिना अर्थको भाइरल हुने मन चाहिँ छैन, त्यस्तो सोचाइ छैन अहिलेसम्म।
ठिकै छ, हाम्रो कार्यक्रम मनोसंवादमा यहाँ आउनुभयो। हामी लक्ष्मी तिमिल्सिना घुमनसँग बात मार्दैछौँ। फेरि एउटा गीत सुनाउँछौँ हामी दर्शकलाई उहाँको स्वरबाट। हामी कार्यक्रम अन्त्यतिर पनि आइसकेका छौँ, एउटा गीत सुनाइदिनुहोस्।
ल हजुर पनि एउटा टुक्का गाउनु होला, हजुरसँगै दोहोरी गाउन त। हे तिमीसँग मायालु भेट भयो धेरैमा, आजै भेटे हो हेरेको हेरैमा। तिमीसँग मायालु भेट भयो धेरैमा, आजै भेटे हो हेरेको हेरैमा। यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो धेरै रातैमा। हे जुन उदाउँथ्यो धेरै रातैमा।
तिमीलाई सम्झी मायालु म एक्लै रुँदा, मनको कुरा हो खोल्देऊ न भेट हुँदा। तिमीलाई सम्झी मायालु म एक्लै रुँदा, मनको कुरा हो खोल्देऊ न भेट हुँदा।
यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो धेरै रातैमा।
आउँथ्यो अँधेरी रातैमा, यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा। यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा। ए जुन उदाउँथ्यो अँधेरी रातैमा।
हे सकिन कै मायालु मायामा फस्नलाई, मल्लाको छ त्यही काखमा बस्नलाई। सकिन कै मायालु मायामा फस्नलाई, मल्लाको छ त्यही काखमा बस्नलाई। यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो धेरै रातैमा। हे जुन उदाउँथ्यो धेरै रातैमा।
हे मन त थियो मायालु पिरती मिसाउने, काखमा बस्दा हो घरमै छ रिसाउने। मन त थियो मायालु पिरती मिसाउने, काखमा बस्दा हो घरमै छ रिसाउने। यस्तै मान्छे मायालु भइदिए साथमा, जुन उदाउँथ्यो अँधेरी रातैमा, यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा, जुन उदाउँथ्यो अँधेरी रातैमा।
हे तिमीलाई भेट्न मायालु भनेर आएको छु, घरबाट त स्वीकृति पाएको छु। तिमीलाई भेट्न मायालु भनेर आएको छु, घरबाट त स्वीकृति पाएको छु। यस्तै मान्छे मायालु भइदिए साथैमा, जुन उदाउँथ्यो देरी रातैमा, हे जुन उदाउँथ्यो देरी रातैमा।
अत्यन्तै मिठो दर्शकवृन्द, लक्ष्मी तिमिल्सिनासँग लाइभ दोहोरीमा टुक्काले जित्न कहिले पनि सकिँदैन। उहाँ अत्यन्तै प्रखर हुनुहुन्छ लाइभ दोहोरी टुक्काको लागि। त्यसैले उहाँले लाइभ दोहोरीमा एउटा अग्रपन्थीमा हिँड्न सफल भइसक्नु भएको छ। हामीले दोहोरी पनि छोडेनौँ नि त कार्यक्रममा पनि, मनोसंवाद कार्यक्रममा हामीले दोहोरी गाएर पनि सुनायौँ आदरणीय दर्शकवृन्द, किनकि लक्ष्मी तिमिल्सिना भन्ने साथ लाइभ दोहोरी गायिका भन्ने पहिचान छ।
हजुर।
त्यस कारणले हामीले मनोसंवाद कार्यक्रममा पनि दुई टुक्का लाइभ दोहोरी गाएर सुनायौँ। यहाँलाई कस्तो लाग्यो? हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। मलाई यो सोधे हुन्थ्यो भन्ने र यहाँलाई भन्न पाए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
अब कार्यक्रमको अन्तिममा जाँदा जाँदै देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनु भएको लाइभ दोहोरी अथवा एल्बम लगायत अथवा मेला महोत्सव जहाँबाट पनि हेरेर, टिकटक जताबाट पनि हेरेर हामीलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म एकदम हृदयदेखि नै साङ्गीतिक नमन टक्र्याउँदै एकदम धेरै धेरै माया, हजुरहरूले जस्तो माया गर्नुभएको छ त्यस्तै हामीलाई पनि दर्शकहरूको एकदम माया र आभार छ हजुरहरूप्रति भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, लक्ष्मी तिमिल्सिना लाइभ दोहोरी गायिका हुनुहुन्थ्यो। मनोसंवाद कार्यक्रममा उहाँसँग मनसँग गफ गर्ने कोसिस गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। हाम्रो जनआवाज टिभीलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र हाम्रो कार्यक्रम निरन्तर रूपमा आइरहेको छ। यहाँले मनोसंवाद कार्यक्रम हेरेर हामीलाई साथ र सहयोग गरिदिन हार्दिक अनुरोध गर्दै प्राविधिक मित्र नेत्रबहादुर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।